देश त श्रीलङ्का हुन लागिसक्यो, देश त श्रीलङ्का भइसक्यो, बोल्दा बोल्दै श्रीलङ्का भइसक्यो, अब त्योभन्दा पनि बेत्तर अवस्था भइसक्यो भनेर भन्न थाल्नुभयो। किन भन्यो भन्दा हे मेरा चाहिँ नेपालका जनता हो, श्रीलङ्कामा त राष्ट्रपतिलाई पनि भाटाले चुटेका थिए, राष्ट्रपतिको घर पनि चाहिँ तपाईँ आगलागी गरेका थिए, राष्ट्रका नेताहरू भन्ने व्यक्तिहरू र कार्यपालिका व्यवस्थापिका र न्यायपालिकामा बसेका अङ्गहरू पनि तपाईँको चाहिँ नि तहसनहस गरेर जुत्ताको माला लगाएर त्यस्ता व्यवस्था गरेका थिए भने अब हामीले पनि तिम्रो पनि दिन आयो कि त्यही तिमीले त्यही भन्दैछौ, त्यही खोज्दैछौ कि तिम्रो शरीरमा पत्तीले चिरेर होइन, चक्कुले चिरेर, नुन खुर्सानी दलेर श्रीलङ्काको जस्तै अवस्था बनाएर नाङ्गो झार बनाएर तिमीलाई पनि त्यही एउटा चाहिँ किचडमा लगाएर हालिदिने दिन पनि आउँदैछ कि।
हामी हाम्रो देश जोगाउँछौँ। अब बाहुन, छेत्री, मगर, राई, लिम्बू, राणा सबै आउँछ यो देश जोगाउन। जातिगत जुन कुरा गर्दैछ नि त्यसले राष्ट्रवादलाई कमजोर पार्छ, राष्ट्रियतालाई कमजोर पार्छ। त्यस कारण त्यो कुरा कम्तीमा तपाईँको जस्तो यो लिडिङ मिडियाले त्यो कुरा नगरोस्, त्यो बहस नचलाउँछ। उहाँहरूले गणतन्त्र भन्नुहुन्छ, मैले त गणतन्त्र पनि देखाएको छैन, मैले त लुटतन्त्र मात्रै देखाएको छु।
गणतन्त्रकै कारणले यो अवस्था आएको त सेयरको
अहिले त गणतन्त्रको कारणले सेयरको अवस्था मात्रै नभएर देशको अवस्था पनि यो आएको, विकराल अवस्था आएको चाहिँ नि गणतन्त्र आएपछि जनतालाई पनि हेर्न पऱ्यो नि। जनतालाई कति दिनसम्म हत्या गर्ने, कतिवटा जनतालाई हत्या गर्ने। जङ्गलको सिंहले पनि एक दिन एउटा खान्छ, अर्को दिन एउटा खान्छ, पालो पालो गरी खान्छ, एकैचोटि त मार्दैन नि। देशको हाम्रो अहिले देशको सरकार, अहिले गणतन्त्रको सरकार छ नि, एकैचोटि सिध्याइदिनु जनतालाई नि भन्ने भावना गरिरहनु भएको छ उहाँले। आज हिजो बाबुरामजी अर्थमन्त्री हुँदा सेयर बजारलाई जुवाघर भन्नुभएको थियो
उहाँ सेयरमा म बर्बाद भएँ भनेर भनिराख्नु भएको छ। एउटा किसानले हिलो गरेको छ, त्यहाँ बिउ लगाएर फालेको छ, मल छैन भन्दैछ, त्यसको जिम्मा लिनुपर्छ कि पर्दैन? अहिलेको यो गठबन्धन सरकारले, अहिलेको प्रतिपक्षी दलले जसले मुलुक बनाउँछु भनेको थियो, जसले सपना बाँडेको थियो गाँस बास कपासको ग्यारेन्टी भनेर, शिक्षा र स्वास्थ्य निःशुल्क भनेर संविधानमा लेखिएको छ, तर तपाईँले पाउनु भएको छ?
भ्रष्ट नेताहरूलाई। त्यसले गर्दामा यी भ्रष्ट नेताहरूको चाहिँ तिमीहरूको पनि दिनगन्ती सुरु हुँदैछ। किन सुरु हुँदैछ भने तिमीले नै ती शब्द बोल्दैछौ, मेरो पनि दिनगन्ती सुरु भयो, मैले पापको घैला चाहिँ फुट्न लाग्यो, मेरो पनि अत्याचारको सीमा नागिसक्यो मेरो पनि भनेर यी राजनेताले बोल्दैछन्
संसद बहिष्कार गर न, अर्थमन्त्रीले बाबा फुटेज गायब भयो भनेर मान्छे चाहिँ त्यो माफियाहरूको प्रतिनिधि लिएर गएर बजेटमा हाल्न पाउँछ?
भनेर के के भनेर आउट गरी भने त्यहाँ प्रधानमन्त्रीलाई चाहिँ त्यो चाहिँ फुटेजको कहानीहरू थाहा छैन होला त, मिले भगत होइन यी अर्थमन्त्री प्राइम मिनिस्टर। त्यही कारणले गर्दा आज माइती घरमा चाहिँ अर्थमन्त्रीलाई निलम्बन गर्न सक्नुहुन्न, बाइज्यत उसले राजीनामा गरिदिनु भनेर निलम्बन गर्न सक्नुहुन्न भने प्राइम मिनिस्टरले पनि राजीनामा दिनुपर्छ। तिमीहरू दुवै भागीदार छौ।
गरौँ ल। नानीबाबु खरेल सरको इन्भेस्टमेन्ट कति अरे सर सेयरमा?
खै मलाई त्यो चाहिँ सबै मलाई अहिले भन्न सक्दिनँ। यो अस्ति एकचोटि तपाईँले आफैले कोट्याएर आफैले भन्नुभएको थियो, जे छ त्यसमा त्यसैमै छ, तर अहिले गएर चाहिँ तपाईँको 75% भन्दा माथि ओभर चाहिँ नि डाउन भएर बसिएको छ।
10-15 करोड भयो। त्यही त कुरा त्यही हो। अब उहाँ राजनीतिज्ञ हाम्रो रञ्जन खनाल सर, तपाईँ सेयर कारोबारी, तपाईँ सेयर किनेर देश बनाउँछु भन्नुहुन्छ, उहाँ व्यवस्था परिवर्तन गरेर देश बनाउँछु भन्नुहुन्छ। देश बन्छ चाहिँ कसरी? त्यहाँबाट कुरा सुरु गरौँ।
आज त्यसमै जान्छ टक्कर।
होइन, सेयरबाट चाहिँ तपाईँको कसरी देश बन्छ भन्न खोज्यो भने नि, बनिसकेको देशलाई चाहिँ नि राजनीतिक दलबाट बिग्रियो।
ल।
कारण कसरी भन्नुहुन्छ भने जस्तै अन्तर्राष्ट्रिय जगतमा चाहिँ नि राजाको पालामा 44वटा उद्योग विभिन्न देशले अनुदान गरेर ल्याएर बनाएर उत्पादन गराएर होइन मार्केटमा 2 वर्ष उत्पादन भइसकेपछि नेपाल सरकारको सम्बन्धित निकायले जिम्मा लगाएर गएको उद्योगहरू आजको दिनसम्ममा आइपुग्दाखेरिमा होइन, गणतन्त्रभन्दा पनि गणतन्त्र आउनुभन्दा अगाडिसम्मको अवस्थासम्म गर्दा काङ्ग्रेस र एमालेको पालामा त्यो राजाको पालामा दिएको 44वटा उद्योगहरूलाई चाहिँ नि उहाँहरूले सुर्ती खाएको जस्तै लेभलमा मिलाएर खाइदिनु भयो, सुर्ती मारेर खाएको लेभलमा मिलाएर खानुभयो।
गणतन्त्रले खायो नि उद्योग त फेरि सुर्ती बाँडेर।
कसै कसैले बिँडी बनाएर पनि खाए सुर्तीमा हालेर, त्यो अवस्थामा बनाउनु भयो।
जनकपुर चुरोट कारखानाको कुरा गर्नुभयो,
तर जनकपुर चुरोट कारखाना, कागज फ्याक्ट्री, बाँसबारी छाला जुत्ता कारखाना, त्यस्तै गरेर तपाईँको धागो कारखाना गरेर नेपालको जनतालाई सधैँ यिनीहरूले भेडा सोद्धा रहेछन्। अब यी भेडाहरू भन्दा भन्दै भन्दा भन्दै यी निमुखा सधैँ निमुखै भए। धनी चाहिँ हामीले दिएको अनुदान पनि यिनीहरूले ल्याएर हाम्रै देशमा थुपार्ने भए, अर्को देशमा लगेर थुपार्ने भए यी नेताहरूले। त्यसले गर्दाखेरिमा यी जनतालाई नै केही उपलब्धि होस् भन्ने उद्देश्यले सेनालाई पनि लाउने बुटको कारखाना पनि खोलिदिए, जुत्ता कारखाना पनि खोलिदिए, सेनालाई लाउने कपडादेखि जनताले लाउने कपडा कारखाना हेटौँडामा पनि खोलिदिए, ती कपडा सिलाउनलाई धागो कारखाना चाहियो बुटवलमा खोलिदिए, तिनीहरूलाई चाहिँ चिया खान मन लाग्यो भने चिया खाउन् भनेर चिनी कारखाना वीरगन्जमा पनि खोलिदिए, अरू ठाउँमा पनि खोलिदिए। यिनीहरूलाई जाडो मौसममा चुरोट खाउँ खाउँ लाग्यो होला, भनेर चुरोट कारखाना पनि खोलिदिए होइन। यिनीहरूलाई लेखापढी गर्न मन लाग्यो भनेर भृकुटी कारखाना पनि खोलिदिए, यिनीहरू बसमा चढ्न मन लाग्यो भनेर ट्रली बस पनि खोलिदिए, लगायत तमाम चाहिँ गर्दा 44वटा उद्योग खोलिदिए। आज 44वटा उद्योगहरू यी राजनीतिक दलका चाहिँ नि कम्युनिस्टका नेतादेखि लगायत काङ्ग्रेसका नेता मिलेर यी राजाको पालामा अनुदान दिएको चाहिँ यो उद्योगहरू उहाँले चाहिँ ठक्क लगाएर सुर्ती चाहिँ नि ओठको दाँत र ओठको चेपमा राखेर निल्या जस्तै निलिदिनु भयो। न त त्यो सुर्ती खाएर उहाँ मोटाउनु नि भयो, न त सुर्ती खाएर तपाईँको उहाँले चाहिँ नि खाना खानै बिर्सिनु भयो भने खाना पनि चाहिँदो रहेछ। त्यस्तै उदाहरणको लागि त्यसलाई उदाहरण किन गरेँ भने त्यो पैसा यहाँ आएर त्यो कबाडीमा बेचिसकेको पैसाले अलिअलि जो जति पैसा चाहिँ बाँडेर लगेर अन्तर्राष्ट्रिय जगतमै लगेर थुपारिदिनु भयो। अन्तबाट आएको डिपोजिट आएको डलरहरूलाई त्यसलाई लगेर बाहिर लगेर थुपारिदिनु भयो। जस्तै फेरि अब अहिले गएर 10 वर्ष द्वन्द्व गरेपछि म त देशै चाहिँ सिङ्गापुरै बनाइदिन्छु भनेर जनतालाई अनेक पढिरहेको 7 वर्षको बच्चादेखि लिएर गएर 20 वर्ष 25 वर्ष पनि नपुगे युवक युवतीलाई लगेर जङ्गलमा भिडाएर आफ्ना छोराछोरीलाई बाहिर राखिदिए।
खै रञ्जन खनाल सर, उहाँले औद्योगिकरणतर्फको कुरा गर्नुभयो, तपाईँ चाहिँ देशको व्यवस्था परिवर्तन गर्ने, राजनीतिक परिवर्तनपछि देश समुन्नत हुन्छ भन्नुहुन्छ, के गर्दा चाहिँ हुने रहेछ त?
होइन, उहाँको माग पनि के रह्यो भन्दा राजाको पालामा खुलेका उद्योग धन्दाहरू, त्यो बिँडी पनि भन्नुभयो उहाँले, सुर्ती पनि माडेर खाए भन्नुभयो। यो भनेको प्रश्नमा के हो भन्दा जनताको आवाज के छ भने यो देशलाई बर्बाद पारे दलहरूले भनेर त्यो सङ्केत हो। स्पष्टै भाषामा उहाँले भन्नुभयो, उहाँले स्पष्ट भाषामा भन्नुभएको छ। त्यसकारण अहिले नेपाली जनताले के मागिराखेको छ भने यो देश बर्बाद पार्ने दलहरूबाट मुक्ति चाहिरहेको छ। त्यसकारण हामीले के भनिराखेका छौँ भने अब देश जोगाउने हो भने मन्त्री फालेर हुँदैन, सरकार बदलेर हुँदैन, यो व्यवस्था बदल्नुपर्छ, तब मात्रै हाम्रो अवस्था बदलिन्छ, हाम्रो देश बदलिन्छ। हामीलाई जनयुद्ध पनि चाहिएको छैन, हामी हिंसात्मक आन्दोलनका विरोधी हौँ। बुद्धलाई हेर्नुहोस् त, आजभन्दा 2500 वर्ष अगाडि यो देशमा जन्मनुभयो र अहिले लाइट अफ एसिया भनेर एउटा बुद्धिस्ट धर्म भनेर त्यसको पछाडि शान्ति खोज्न विश्वभरिका मानिसहरू लाग्नु भएको छ। तर हामी बुद्धको अनुयायी जनयुद्ध हामीले गऱ्यौँ। के दियो त्यो जनयुद्धले? दुई चारजनालाई प्रधानमन्त्री बनाइदियो, 10-20 जनालाई मन्त्री बनाइदियो, तर देशको अवस्था त नयाँ नेपाल त छाडिदिनुहोस्, कार्यकर्ताको अवस्था के छ?
पञ्चायतमा सेयर किन्न पाउनु भएको थियो तपाईँले?
कार्यकर्ताको अवस्था के छ? त्यो समेत हेरेन।
पञ्चायतमा सेयर किन्न पाउनु भएको थियो
केही मात्रामा थियो, आइपिओ जारी भएर काम सुरु भएको थियो।
होइन, त्यो बेलामा भर्खर उद्योग धन्दाहरू खुलेका थिए, खुला क्षेत्रमा गएको थिएन होला, तर अहिले खुल्लामा गयो। खुल्लामा गएर के भयो त? बर्बाद भयो। बर्बाद पार्नलाई तपाईँ खुला चाहनुहुन्छ? त्यसकारण देश परिवर्तनको सङ्घारमा छ। अब मिडियाले लिड गर्नुहोस्, तपाईँहरूले लिड गर्नुहोस्, यो परिवर्तनलाई संस्थागत गर्ने प्रयास चाहिँ तपाईँहरूले गर्नुहोस्, जनताका आवाजहरू उठाउनुहोस्। अब उहाँ सेयरमा म बर्बाद भएँ भनेर भनिराख्नु भएको छ। एउटा किसानले हिलो गरेको छ, त्यहाँ बिउ लगाएर फालेको छ, मल छैन भन्दैछ, त्यसको जिम्मा लिनुपर्छ कि पर्दैन? अहिलेको यो गठबन्धन सरकारले, अहिलेको प्रतिपक्षी दलले, जसले मुलुक बनाउँछु भने, जसले सपना बाँडेको थियो गाँस बास कपासको ग्यारेन्टी भनेर, शिक्षा र स्वास्थ्य निःशुल्क भनेर संविधानमा लेखिएको छ, तर तपाईँले पाउनु भएको छ? म यहाँलाई आग्रह गर्छु, ल कुनै पनि हस्पिटलमा जानुहोस्, तपाईँको तुरुन्त त्यहाँ उपचार हुने अवस्था छैन। सरकारी हस्पिटलमा त्यो उपचार हुने अवस्था छैन भनेपछि कहाँबाट भयो कि त्यो स्वास्थ्य निःशुल्क भनेर? कोभिडको महामारी भयो हेर्नुहोस्, थुप्रै मान्छेले पैसा तिरेर उपचार गराए, तर त्यो निजी अस्पताल र स्वास्थ्य मन्त्रालयले मिलेर के गरे भने बिल फर्स्योट गरे, पैसा आएको 2 लाख रुपियाँ बाँडेर खाए। भन्दा यो देशमा त अहिले त उहाँहरूले गणतन्त्र भन्नुहुन्छ, मैले त गणतन्त्र पनि देखाएको छैन, मैले त लुटतन्त्र मात्रै देखाएको छु, दमन मात्रै देखाएको छु। उहाँहरूको माग सम्बोधन हुनुपर्छ कि पर्दैन? त्यसतर्फ चाहिँ सरकार चाहिँ सचेत हुनुपर्छ कि पर्दैन? आज मल पाइएन भने किसानले 2 नम्बरी मल त धादिङ आइपुग्दो रहेछ त, अनि जनतालाई लुटेर बनाइदियो। त्यस कारण यो लुटतन्त्र हो। यो लुटतन्त्रमा के छ भने अब आम नागरिक जो सार्वभौम सत्ता सम्पन्न छन्, आम नागरिक यो देशको मालिक हो, तर उनीहरूलाई लुटेरा बनाउने अभ्यासमा यो लुटतन्त्रले लैराखेको छ। त्यसकारण हामी लुटतन्त्रको अन्त्य नजिक छ, यो आयातित संविधानको अन्त्य नजिक छ भनेर हामी त्यो अभ्यासमा लागिराखेका छौँ र यो परिवर्तनलाई संस्थागत गर्ने कामको अगुवाई एज अ मिडिया हाउस तपाईँहरूले पनि गर्नुहोस् भनेर हामी आग्रह गर्छौँ।
हो त? गणतन्त्रकै कारणले यो अवस्था आएको हो त सेयरको?
अहिले त गणतन्त्रको कारणले सेयरको अवस्था मात्रै नभएर देशको अवस्था पनि यो आएको, विकराल अवस्था आएको चाहिँ नि गणतन्त्र आएपछि।
त्यही त, तपाईँ घरि मर्छु भन्नुहुन्छ, घरि आत्महत्या गर्छु भन्नुहुन्छ।
भएभरको
गणतन्त्रले त आत्महत्या गराउँदो रहेछ है नि, है?
गणतन्त्रले आत्महत्या होइन, देशमा रहेको जनताहरूलाई नै तपाईँको खोरको बाख्रालाई एकै दिन स्वाहा गरेर बलि चढाएर खान खोजे जस्तो गर्नुभयो। खाइसक्ने त थिएनन्, खान खोज्नुभयो। जस्तै चाहिँ 7वटा प्रदेश बनाउनु भयो नि उहाँले। 7 प्रदेशमा अन्तर्राष्ट्रियबाट आएको अनुदान, अन्तर्राष्ट्रियबाट ल्याएको लोन, अन्तर्राष्ट्रियबाट आएको सहयोग सारा चाहिँ नि लगायत पनि भएर पनि जनतासँग अझै बढीभन्दा बढी ट्याक्स असुलेर जनतालाई हत्या गराएर हिजो चाहिँ नि 50 रुपियाँ नपर्ने तेल चाहिँ डुप्लिकेट तेललाई चाहिँ आज चाहिँ 400 रुपियाँ लिटर बनाएर, आज चाहिँ धान किन्न जाँदा 2000 रुपियाँ क्विन्टल किन्ने धान चामल यहाँ आउँदामा 8000 रुपियाँ क्विन्टल बनाएर, ग्यासको भाउ हिजो चाहिँ 400-500 नपर्ने ग्यासको भाउ आज आएर चाहिँ 3000 रुपियाँ जति लगभग पर्नु गयो, ब्ल्याकमा पाइरहेको छैन अहिले पनि होइन। राज्यले ब्ल्याकमा बेचिरहेका छन् होइन, राज्यकै निकायले ग्यासको उद्योग चलाइरहेछ भनेदेखि त देशमा त अहिले गणतन्त्र ल्याइकन धेरै विकराल दुईवटा शब्द बोल्दैमा हुँदैन नि। जनतालाई चाहिँ उहाँहरूले मात्रै खाएर भएन नि, जनतालाई पनि हेर्न पऱ्यो नि। जनतालाई कति दिनसम्म हत्या गर्ने, कतिवटा जनतालाई हत्या गर्ने। जङ्गलको सिंहले पनि एक दिन एउटा खान्छ, अर्को दिन एउटा खान्छ, पालो पालो गरी खान्छ, एकैचोटि त मार्दैन नि। देशको हाम्रो अहिले देशको सरकार, अहिले गणतन्त्रको सरकार छ नि, एकैचोटि सिध्याइदिनु जनतालाई नि भन्ने भावना गरिरहनु भएको छ उहाँले। अन्तर्राष्ट्रियमा चाहिँ तपाईँको 60 डिग्री तापक्रममा बसेर काम गरेको पैसा ल्याएर चाहिँ राज्यको चाहिँ नि आएको जम्मा भए पैसा पनि उनीहरूले नै मोज मस्ती गरेका छन्। आज चाहिँ नि हेर्दै जानुहोस् न तपाईँले, राष्ट्र ब्याङ्कमा चाहिँ आज भर्खरै भने प्रतिपक्षमा बसेका चाहिँ हाम्रो चाहिँ शङ्कर पोखरेलजीले भन्नुभयो, आजै नै भर्खरै मैले थाहा पाएँ, आजको आजै थाहा पाएँ कि त 8 खरब रुपियाँ चाहिँ नि राष्ट्र ब्याङ्कबाट चाहिँ हरायो भनेर भन्नुभयो। गभर्नर स्वयंको मुखबाट के सुन्न आयो भने 160 राष्ट्र होस् या चाहिँ 60 राष्ट्र होस् या त्योभन्दा बढी राष्ट्रले आएर हामी कहाँ थुपारेको जुन जति डलरहरू थियो त्यो डलरै हाम्रो राष्ट्र ब्याङ्कबाट गायब भयो भनेर भन्नुहुन्छ। अनि कुन निकाय छ या कस्तो भ्रष्ट निकाय छन्, कस्तो भ्रष्ट सरकारमा चाहिँ हामी जनताहरू जन्म लिएछौँ हामी यो धरतीमा चाहिँ नि। हे आमा, तपाईँले कस्तो कुपुत्र सन्तान जन्मिदिएछौ यो धरतीमा। राजनीति गर्ने राजनेता भनेर बस्ने व्यक्तिहरू, राजनेता बन्न नसक्ने क्यापेसिटी भएको व्यक्तिहरू राजनीति गरेर डकैत गर्ने व्यक्तिहरू राजनीति राज संस्थामा गएर बसिसकेपछि भएको राजालाई फ्याँकेर राज संस्थामा बस्ने बेला त्योभन्दा बढ्ता सामन्ती गरेर बसिरहेका छन् आजका राजनेता भन्ने व्यक्तिहरू। राजाको पालामा तपाईँको 4 करोड वर्षको खान्थी भन्दैन, आज यिनीहरूले त महिनाको 4 करोडले उनीहरूलाई पुग्दैन, 4 अरबले पनि पुगिरहेको छैन यिनीहरूले, यी भ्रष्ट नेताहरूलाई। त्यसले गर्दामा यी भ्रष्ट नेताहरूको चाहिँ तिमीहरूको पनि दिनगन्ती सुरु हुँदैछ। किन सुरु हुँदैछ भने तिमीले नै ती शब्द बोल्दैछौ, मेरो पनि दिनगन्ती सुरु भयो, मैले पापको घैला चाहिँ फुट्न लाग्यो, मेरो पनि अत्याचारको सीमा नागिसक्यो मेरो पनि भनेर यी राजनेताले बोल्दैछन्। राष्ट्र नायक चाहिँ नि तपाईँका चाहिँ नि गभर्नर, अर्थविद गभर्नर भनेर राखेको महाप्रसाद अधिकारीजीले बोलेका छन्, देश त श्रीलङ्का हुन लागिसक्यो, देश त श्रीलङ्का भइसक्यो, बोल्दा बोल्दै श्रीलङ्का भइसक्यो, अब त्योभन्दा पनि बेत्तर अवस्था भइसक्यो भनेर भन्न थाल्नुभयो। किन भन्यो भन्दा हे मेरा चाहिँ नेपालका जनता हो, श्रीलङ्कामा त राष्ट्रपतिलाई पनि भाँटाले चुटेका थिए, राष्ट्रपतिको घर पनि चाहिँ तपाईँ आगलगी गरेका थिए, राष्ट्रका नेताहरू भन्ने व्यक्तिहरू र कार्यपालिका व्यवस्थापिका र न्यायपालिकामा बसेका अङ्गहरू पनि तपाईँको चाहिँ नि तहस नहस गरेर जुत्ताको माला लगाएर त्यस्ता व्यवस्था गरेका थिए भने अब हामीले पनि तिम्रो पनि दिन आयो कि त्यही तिमीले त्यही भन्दैछौ, त्यही खोज्दैछौ कि तिम्रो शरीरमा पत्तीले चिरेर होइन, चक्कुले चिरेर, नुन खुर्सानी दलेर श्रीलङ्काको जस्तै अवस्था बनाएर नाङ्गो झार बनाएर तिमीलाई पनि त्यही एउटा चाहिँ किचडमा लगाएर हालिदिने दिन पनि आउँदैछ कि भनेर तिमीले संज्ञा दिए अनुसारको तिमीले पढाएको स्कुलमा पढेका हामी विद्यार्थीहरू 3 करोड जनताको म आज चाहिँ नि एउटा दूत भएर आएको व्यक्तिले बोल्दैछु कि यही देशको नेपालकै जनता हुँ, 3 करोड जनता देशमा बसेको होस् या विदेशमा बसेको उनकै दूत भएर म यहाँ आउँदैछु र बोल्दै पनि छु कि यो देश श्रीलङ्का हुन लाग्यो, यो श्रीलङ्का भइसक्यो भनेर हाम्रा राजनेता भन्ने व्यक्ति कार्यपालिका व्यवस्थापिका न्यायपालिकामा बसेका अङ्गहरूले पनि बोल्न थाले भने के त उहाँहरूले त्यो चाहेको हो, श्रीलङ्काको जस्तै चाहेको हो। भाँटाले पछाडि ढाडमा पिट्ने, जुत्ताको माला लगाउने, ढाडमा चक्कुले चिर्ने, त्यसपछि नुन खुर्सानी दलेर सडकमा घिसार्ने, तिनका घरमा आगजनी गर्ने, तिनका नसनातालाई चाहिँ देश निकाला गर्ने अवस्था सोचेका हो आजको राजनीतिक दलले। यही हो गणतन्त्र ल्याएको। श्रीलङ्का जस्तो भइसक्यो भने देशको ढुकुटी चाहिँ आजको आजै 8 अरब छैन भने, आजको आजै देशको चाहिँ राष्ट्र ब्याङ्कको ढुकुटीमा चाहिँ तपाईँको डलर छैन भने।
कसले खायो होला त रञ्जन खनाल सर? तपाईँ त अनुभवी मान्छे, धेरै तपाईँको पनि धेरै काम गर्नु भएको छ नि त, त्यो हिसाबले कहाँ पुग्यो होला त पैसा?
होइन, अब कसले खायो भन्ने यो स्पष्ट छ। राजासँग 2000 होइन त्यो होइन, राजासँग 63 साल वैशाख 11 गते एउटा 5 बुँदे सम्झौता भएको छ दरबारभित्र।
तपाईँ हामी जस्तै अर्को मान्छेले खायो होला नि।
त्यो सम्झौतालाई गोप्य राखिएको छ र सात दलले के भन्यो भने समृद्धि र विकास दिन्छु भने। अहिले शेरबहादुरजीले भन्नुहुन्छ नि, ए मनोज मानवजी, गणतन्त्र त आयो त, पञ्चायतमा तपाईँ बोल्न पाउनुहुन्थ्यो?
अब पञ्चायतमा बोल्न नपाउँदा पनि न्याय थियो र पञ्चायतमा बोल्न नपाएको भए बम हान्नेहरू कहाँबाट मन्त्री हुनुभएको छ त आज? प्लेन हाइजेकरहरू कसरी मन्त्री हुनुभएको छ त भन्दा त्यहाँ प्रजातन्त्र थियो। राष्ट्र संस्था बिना प्रजातन्त्र बाँच्दैन भनेर फेरि म काङ्ग्रेसका नेता विश्वेश्वर कोइरालालाई म श्रद्धेय नेतालाई सम्झन चाहन्छु, जसले समाजवादमा टेकेर समाजवादी मोडलमा यो देशलाई प्रजातान्त्रिक मोडलमा लान खोजिराख्नु भएको थियो। तर त्यो बीपीको समाजवादलाई काङ्ग्रेसले लत्याइदियो, फालिदियो, रद्दीको टोक्रीमा फालिदियो। त्यसकारण हामी के भनिराखेका छौँ भने यो व्यवस्था रह्यो भने, यो सङ्घीयता रह्यो भने देश, उहाँले भनिसक्नु भएको छ, निश्चित रूपमा श्रीलङ्का हुन्छ, सिक्किम हुन सक्छ। र जुन हाम्रो असंलग्न परराष्ट्र नीति भन्ने राजा महेन्द्रले चाहिँ नि ल्याउनु भएको थियो, त्यो नीति अवलम्बन नगरेर यही दलहरूको नीति रह्यो भने हामी युक्रेन पनि बन्न सक्छ, युद्ध हुन सक्छ, बम झर्न सक्छ यहाँ। त्यसकारण हामी यो व्यवस्थालाई फालौँ भनेर भनिराखेका छौँ। यो देश त हाम्रो हो नि, यो देशको मालिक त सार्वभौम सत्ता सम्पन्न त को हो भन्दा यो लुटतान्त्रिक संविधानमा पनि के लेखेको छ भने सार्वभौम सत्ता सम्पन्न भनेको आम नागरिक हो। र त्यो आम नागरिकमा पनि तपाईँहरू चौथो अङ्ग हो। तपाईँहरू र हामीले अब बोल्ने मात्रै हो र हामीले बोलेको फेरि पनि उहाँहरूले भोज खाएर त्यही काङ्ग्रेसलाई, त्यही एमालेलाई, त्यही सात दलका नेताहरूलाई भोट हाल्नुभयो भने हाम्रो अवस्था परिवर्तन हुँदैन। त्यस कारण हाम्रो अवस्था बदल्नका लागि आरम्भ आफूबाट गरौँ, आजैबाट हामी आन्दोलनमा आउँ। अब आन्दोलनको विकल्प छैन। चुनाव भयो भने फेरि पनि धोकाधडी हुन्छ। हिजो स्थानीय निर्वाचनमा जसरी 20-25 मत 2-3 लाख रुपियाँमा बिक्यो, तपाईँहरू जस्तै मिडिया हाउस
आन्दोलनले समस्याको समाधान हुन्छ?
त्यो हिजो पनि त्यसरी नै समाधान भएको आन्दोलनले समस्या। तपाईँ सडकमा मर्ने कि यो सरकारको विरुद्धमा आवाज उठाउने भन्नुहोस् त? त्यस कारण यो आवाज उठाउनुहोस्। भक्ति थापा 70 वर्षको मान्छेले मुलुक एकीकरणका लागि किन तरबार उठाएर लडाइँ लड्नुभयो? बडा महाराज पृथ्वीनारायण शाह त शासन सत्ता चलाउँदा हुन्थ्यो नि, राजा हुनुहुन्थ्यो नि, मोज मस्ती गरे हुन्थ्यो नि 20-22 वर्षको टिटोले। तर उहाँले तरबार उठाएर एकीकरणको अभ्यास किन गर्नुभयो? किन नेपाल बनाउनु भयो? तपाईँहरूलाई लुट्नलाई हो। यो सङ्घीयता भनेको लुटतन्त्र हो। किन भन्दा अहिले सम्पूर्ण विकास बजेटको 83% साधारणतर्फ खर्च छ, 17%मा अनि के विकास हुन्छ? त्यस कारण मुलुकले धान्न सक्दैन। यो सरकारले निर्णय गरेर कुनै पनि बेला हामीले प्रदेश सरकार खारेज गरेका छौँ भनेर वक्तव्य दियो भने यो देश केही समय जोगिन सक्छ। म त त्यो ऐतिहासिक काम गर्नका लागि शेरबहादुरलाई पशुपतिनाथले सद्बुद्धि दिनु पर्यो भनेर भनिराखेको छु। तर शेरबहादुर नालायक प्रधानमन्त्री हुन्, शेरबहादुर असक्षम प्रधानमन्त्री हुन्। महाराज सरकारबाट त्यसै घोषणा भएको हो। यो असक्षम भनेर अपदस्थ गरिबक्स्या हो नि, त्यो देशको पक्षमा गरे हो। महाराज सरकारले जुन टेक ओभर गरिबक्स्यो नि, त्यो देशको पक्षमा गरे हो। त्यो टेक ओभरलाई हामीले कन्टिन्युटी दिएर यहाँ प्रजातान्त्रिक अभ्यास गर्न पाएको भए, आज यो सात दलले शासन सत्ता नचलाएको भए हामी धेरै माथि हुन्थ्यौँ। साई नेपाली वायु सेवा हेर्नुहोस् त, पञ्चायतकालमा नाफामा चलेको संस्था होइन। मैले पञ्चायतकाल ठिक थियो भन्न खोजेको होइन, तर तुलना गर्नुहोस्, आयल निगम कहाँ थियो पञ्चायतकाल? नाफामा थियो कि थिएन? आज अरबौँ घाटामा छ। आयल निगमका कर्मचारी अब आन्दोलनमा ओर्लिसके। आयल निगमले सरकारलाई अहिले के सुझाव दिइरहेको छ भने अब यो घाटालाई न्यूनीकरण गर्नका लागि आइतबार फेरि कार्यालय बन्द गर्नुहोस्, अब गाडी मोटर नचढ्नुहोस् भनेर भनिराखेको छ। अब साइकल चढ्नुहोस् भनेर सामाजिक सञ्जालहरूमा मिडियाका साथीहरूले, सामाजिक अभियन्ताहरूले भन्ने परिस्थिति आएको छ। यो कसले बिगार्यो? यसको जिम्मा सात दलले लिने कि नलिने? त्यसै कारण विशेष त म प्रतिपक्षी दललाई अहिले धेरै मानिसहरूले मलाई के भन्नु गर्नुहुन्छ भने तपाईँ राष्ट्रवादी भएर केपी ओलीको देवत्वकरण गर्नुभयो भनेर भन्नुभएको छ। यो राष्ट्र बचाउने आन्दोलनमा केपी ओली मात्रै होइन, शस्त्र क्रान्ति गरिराखेका विप्लव जो मूलधारमा आउनु भएको छ। म त सिके राउतहरूलाई पनि भन्छु, तपाईँको ठाउँ, तपाईँको अधिकार यो देश रह्यो भन्ने खोज्ने हो, पहिला देश जोगाउँ। त्यसकारण राष्ट्रवादी कित्ता र राष्ट्रघाती कित्ता
देश जति जोगाए पनि खालि बाहुन मात्रै पार्टीको अध्यक्ष हुन्छ, किन जोगाउने देश?
हो। यो त तपाईँको गलत धारणा हो, यो गलत धारणा हो। तपाईँ त्यही बाहुनलाई रोज्नुहुन्छ, तपाईँको बाहुन होइन। प्रचण्डलाई तपाईँले माला लाएर घुमाएको होइन, पछि लगाएको होइन। तपाईँहरू नयाँ देश बनाउँछ भनेर अहिले हामी जस्तो बाहुनलाई जो राष्ट्रको निम्ति आवाज उठाइरहेछ, हामी जस्तो बाहुनलाई तपाईँहरूले त्यहाँ लगेर त्यो रक्षणमा गाड्नुहोस् न। जो गद्दार बाहुनहरू छन्, जो दिल्लीबाट काङ्ग्रेस आईबाट सञ्चालित छन्, ती बाहुनहरूलाई गाड्ने हिम्मत गर्नुहुन्छ?
सङ्घीयता त
तपाईँहरू पछि लाग्नुहुन्छ, माला लाउनुहुन्छ ती बाहुनहरूलाई गएर।
होइन,
म त ती गद्दार बाहुनहरूको विरोधी हुँ, म अहिले पनि विरोधी हुँ।
राजा ज्ञानेन्द्र पनि सिआइएबाट सञ्चालित छ।
होइन, यो कुरा नगर्नुहोस्, प्रमाणित गर्नुपर्छ तपाईँले। त्यो हो भने तपाईँ मिडियाको मानिस हो, तपाईँ एउटा जिम्मेवार मान्छे हो, कोबाट सञ्चालित छ भन्ने कुरा तपाईँले भनिराख्दा त्यो प्रमाणित गर्ने हैसियत राखेर मात्रै बोल्नुहोस्।
म खुल्लम खुल्ला भन्छु,
म तपाईँलाई विनम्रतापूर्वक आग्रह गर्छु।
प्रमाणित त म मेरै बाउको छोरा हो कि होइन त्यो प्रमाणित गर्न पनि 3 महिना लाग्छ डिएनए टेस्टको रिपोर्ट आउन।
होइन होइन होइन, यस्तो किसिमको प्रश्न गरेर,
अब इन्टरभ्यू 30 मिनटको हुन्छ।
अन्तर्वार्ता लिइराख्दाखेरि तपाईँको जुन
होइन, तपाईँले सँगै मैले
जो जुन वजन छ नि तपाईँको, त्यो वजन चाहिँ तल झर्छ है।
वजन यो देशमा केहीको छैन, अब के मेरो वजन राख्नु? सुन्नु न, होइन, मेरो दुईवटा कुरा, देश कसरी कुन धाराबाट बन्छ, एउटा राजनीतिले परिवर्तन ल्याउने कि आर्थिक दृष्टिकोणबाट ल्याउने, त्यो गर्दै त्यसको समीक्षा गरेर तपाईँले सङ्घीयताको विरोध गर्नुभयो।
होइन होइन, त्यो झार्नुहुन्न। दुइटै दुइटै दुइटै।
किन गर्ने सङ्घीयताको विरोध? मधेसीले आफ्नो प्रदेश बनाएर शासन गर्छ, राई लिम्बूले आफ्नो गरिरहेछ, पश्चिममा अर्को भइरहेछ, यसरी शासन बाँड्नुपर्छ क्या।
म तपाईँलाई नै सोध्छु, आज मध्य प्रदेशका मानिसहरूले म नेपाली हुँ भन्न सकेका छ? सकेका छ?
हुँदै होइन त, जबरजस्ती नेपाली बनाएर हुन्छ।
हो, तपाईँहरू देश चिर्दै हुनुहुन्छ, देश जोड्नुहोस्। म आग्रह गर्छु तपाईँहरूलाई, देश जोड्नुहोस्। यो सङ्घीयताले देश चिर्छ, त्यसकारण सङ्घीयताको विरोध गरिरहेको।
जोडे भने हामी रैती हुन्छौँ।
तपाईँ कहाँ रहेको थियो? तपाईँले मालिक जस्तो बोलिराख्नु भएको छ अहिले। सबैभन्दा ठुलो मालिक त मनोज मानव नै छ अहिले।
सङ्घीयता आएपछि बोलेको, सङ्घीयता आएपछि बोल्न पाएको।
हो, के पञ्चायतकालमा बोल्नु पाउनु भएको थिएन?
कहाँ
पञ्चायतकालमा बोली बन्द थियो? मदन भण्डारीले के भनेका थिए? श्रीपेच खोलेर आउनुहोस् राजा, तपाईँलाई राजनीति गर्ने रहर छ भने। तर राजाले राजनीति गरेनन्। राजा श्रीपेच खोलेर राजनीतिमा आइदिएको भए नि तपाईँको मदन भण्डारी, प्रचण्ड, शेरबहादुर देउवा यो भन्ने दल फलै हुन्थेन, नेपाली हुन्थ्यो।
तपाईँ एमाले होइन, तपाईँ एमाले पनि होइन।
हेर्नुहोस्, अब यो के के हो भन्दा पनि यो देश जोगाउने, मैले भनिहालेँ मेरो देश अब यत्रो सङ्कटमा छ, अब यसमा पनि तपाईँहरू नजोगाउने भन्नुहुन्छ भने त कसले जोगाइदिन्छ देश?
देश किन जोगाउने? बेचौँ बरु, मेरो भागमा कति आउँछ त्यो काम गरौँ।
कसले जोगाइदिने देश? कसले? अब रोहिङ्गाले जोगाइदिने देश? तपाईँहरू त्यही भन्न खोज्या हो? त्यो भने ठिक छ।
भुटानी शरणार्थी कि त्यहाँ भुटानबाट बाहुन छेत्री यहाँ टन्नै आउन हुने, जब अलिकति रोहिङ्ग्या आएर के चिज दुःख तपाईँलाई?
सुन्नुहोस् न, यो सुन्नुहोस् न, यो बाहुन छेत्रीको मुद्दा तपाईँले उठाएको हो?
राम्रो हो नि त, बस्न पाउनु पर्यो नि।
यो मुद्दा त प्रचण्डले उठाएको हो, तपाईँको नेता।
मेरो
तपाईँहरू भुल्नुभयो, बनाइदिन्छ, अब हामी मधेसीलाई मन्त्री बनाइदिन्छ भन्नुभयो, मन्त्री बनाइ पनि दियो मातृका यादवलाई, तपाईँहरूको नेतालाई बनाइदियो। तर उहाँले देश सुधार्नुभयो, देशको अवस्था परिवर्तन गर्नुभयो। आज सेयर मार्केट हेर्नुहोस् त लथालिङ्ग छ, मान्छे आत्महत्या गरिराखेका छन्, आत्महत्याको अहिले गति बढेको छ, यहाँ रोक्नुपर्छ कि पर्दैन? त्यस कारण यस्ता कुराहरूमा बहस चलाउनुहोस्, म आग्रह गर्छु तपाईँलाई। देश बर्बाद होला, जोगाउँ यो देश। हामीलाई त केही पनि छैन, हामी त उत्तरार्धमा आइसकेका छौँ जीवनको, हाम्रो त जीवन टरिसक्यो। तर हाम्रो जीवन टर्यो भनेर यो देश लथालिङ्ग भएको हामीले छोड्नुहुन्न। हामी राष्ट्रवादीहरू।
यो देशमा सङ्घीयता खारिज गर्न पनि जरुरी छैन। एउटै चिज जरुरी छ, त्यो जरुरी के छ भने सुन्नुहुन्छ भने 2 मिनटमा भनिदिन्छु।
यो खारेज गर्नै पर्छ, 1 2 3 गर्नै पर्छ यो सङ्घीयता। भन्नुहोस् न, भन्नुहोस्, सङ्घीयता त खारेज गर्नै पर्छ।
भन्नु, कुनै पनि ब्राह्मणले राजनीतिक दल नगर्नुहोस्, कुनै पनि ब्राह्मणले राजनीतिक दल खोल्न नपाउने, सबैले
होइन? अब यो बाहुन क्षेत्रको कुरा जातिगत कुरा नगर्नुहोस्। त्यसो भए त भनिदिनुहोस् न, ब्राह्मणले राजनीति गर्न नपाउने भन्नुहोस्, चलाउनुहोस् तपाईँले देश, सक्नुहुन्छ?
होइन,
हिम्मत छ? हिम्मत छ तपाईँको?
अरूलाई नेतृत्व गर्नै दिनुहुन्न, तपाईँ रिसाइहाल्नुहुन्छ।
अनि किन होइन, म रिसाएकै छैन, तपाईँसँग कहाँ रिसाउन सक्छु युवाहरूसँग? तपाईँहरूले देश बनाउने हो, त्यस कारण म तपाईँहरूलाई भनिराखेको छु, तपाईँहरूको बुद्धि किन दिग्भ्रमित भइगयो?
होइन, गाई भैँसी पाल्ने बाहुनहरूले, मकै सकै रोप्ने होइन, गहुँ सहुँ छर्ने, अब यो काम पहिला मधेसीहरूले गर्थ्यो, त्यो छो। अब मधेसीहरू मात्रै राजनीति गर्नु पर्यो।
होइन, जयप्रकाशजी मधेसी होइन?
ए त्यो बाहुनको पैसा सब भ्रष्टाचार गरेर उसलाई दिने, लास्टमा जेल जाने मधेसीलाई पर्नु
मातृका सुन्नुहोस् न, मातृका यादव को हो, राजेन्द्र महतो को हो भन्नुहोस् त?
त्यो त आफ्नो बुद्धि
अहिलेको रायजी जुन कृषि मन्त्री हुनुहुन्थ्यो उहाँ सायद हट्नुभयो होला कि हुनुहुन्छ? उहाँ को हो भन्दा पञ्चायतकालमा के थियो, मधेसका मानिसहरू नौबिसे आइसकेपछि टक्क टोपी लाएर एउटा दौरा सुरुवाल बोकेर आउँथे, गर्व गर्थे म नेपाली हो भनेर। मलाई आज त्यो गर्व गर्ने मधेसी मान्छे देखाइदिनुहोस्, त्यो नेता देखाइदिनुहोस्।
घर भएन, कामै थियो, टोपी लगाए कामै नहुने, अनि त्यो लगाएको नि।
त्यसकारण यो सङ्घीयताले देश बर्बाद पारेको छ, यो बर्बाद पारेको छ। यो नभए आज मुन्ना खा भन्ने।